नमस्कार। संस्कृति बाँचे मात्र हाम्रो बचाइ सार्थक बन्छ र संस्कृतिको संरक्षणले समाज र जातिको चिनारी सम्भव छ। यसोसले नेपाली साहित्य परिषदले संस्कृति महोत्सवको हिसाबले हामीले पहिलो वैशाख जहिले पनि मनाइरहेका छौँ। धेरै अघिदेखि हामी पहिलो वैशाखलाई सांस्कृतिक महत्त्वको हिसाबमा मनाउँदै आइरहेका छौँ र यसपटक पनि नेपाली साहित्य परिषदले बडो हर्षोल्लासका साथमा यो वैशाखी पर्व 14 तारिक अप्रेलका दिन मनाउने निदो गरेका छौँ र 14 तारिक अप्रेलका दिन हाम्रो वैशाखी पर्वको कार्यक्रम सेड्युल कास्ट भवनमा सुरु हुनेछ, 1 बजीदेखि सुरु हुनेछ र यो कार्यक्रम हाम्रो 2-2.5 घन्टाको रहनेछ र यो कार्यक्रममा हाम्रो जोस, जागर, नयाँ आशा, उमङ्ग सबै लिएर हामी भेला हुनेछौँ र यस कार्यक्रममा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्रीका सल्लाहकार पूर्व मन्त्री माननीय कुङ्गा निमा लेप्चा साहब यस कार्यक्रममा मुख्य अतिथिको रूपमा आउनुहुनेछ र कार्यक्रममा कवि गोष्ठी हुनेछ, जहाँ मौलिक कविता वाचन हुनेछन् र वैशाखी किन मनाइन्छ र वैशाखी पर्वमाथि वार्ता प्रस्तुत हुनेछ र वार्ताकार हुनेछन् कञ्चनजङ्घा सिक्किम युनिभर्सिटीका एसिस्टेन्ट प्रोफेसर कृष्ण सापकोटाज्यू। र यसरी नै वर्ष 2025मा साहित्य एकाडेमी पुरस्कारले विभूषित हाम्रा सिक्किमका एक सर्जक टिम्बुरबुङ निवासी चन्द्रप्रकाश भट्टराईज्यू, उहाँ साहित्य एकाडेमी पुरस्कारले पुरस्कृत हुनुभएको छ र उहाँलाई पनि हामी नेपाली साहित्य परिषदले सम्मान गर्ने हामीले निदो गरेका छौँ र यो काम हामी त्यो दिन गर्नेछौँ। र यसदेखि अतिरिक्त हाम्रा स्थानीय कलाकारहरूले आफ्नो गीत प्रस्तुत गर्नेछन् र कार्यक्रम एकदमै भव्य रूपमा हामीले मनाउनेछौँ र तपाईँहरू सबैलाई म नेपाली साहित्य परिषदको अध्यक्षको हिसाबले सबैलाई आह्वान गर्न चाहन्छु र 14 तारिक अप्रेलका दिन 1 बजीदेखि सेड्युल कास्ट भवनमा आएर वैशाखीको नयाँ मजा लिउँ, नयाँ आशा, उमङ्ग, जोससँग हामी सबै भेला हौँ र हामीले नयाँ नयाँ कुराहरू गर्न पाऊँ भन्ने तपाईँहरू सबैलाई अपिल गर्दै म हजुरहरूसँग बिदा लिन्छु। धन्यवाद।